निकै महत्त्वपूर्ण छ। श्रावण पूर्णिमा हिन्दू पात्रोको पूर्णिमाका दिन मनाइन्छ। यस दिन अध्यायोपाकर्म, वेदोपाकर्म वा वेदारम्भ कर्म गरी मनाइन्छ। यो विशेष दिन महर्षि याज्ञवल्क्यले आदित्य ब्रह्म सूर्यबाट वेद प्राप्त गरेका थिए, जसले यस दिनलाई वेद जयन्तीको रूपमा चिनिन्छ। यस दिनको सुरुवात एक पवित्र स्नानबाट गरिन्छ। भक्तजनहरूले प्रातःकाल स्नान गर्नका लागि नदी, ताल वा घरकै पवित्र जल प्रयोग गर्दछन्। यस दिन विशेष रूपमा अपामार्ग, गाईको गोबर र चोखो स्थानको माटो लगाएर स्नान गरिन्छ। यसले शुद्धता र पवित्रता ल्याउँछ। यज्ञोपवीत वा जनै लगाउने परम्परा पनि यस दिनको मुख्य अंश हो। जनै साधारणतया 6वटा काँचो धागो मिलाएर तयार गरिन्छ। यो दाहिने काँधमा राखिन्छ। यसलाई धार्मिक क्रियाकलापहरूको प्रतीक मानिन्छ। जनैमा रहेका दुईवटा शिखा, जसमा